एउटा हिम्मतका साथ रवि लामिछानेलाई भेट्न आउनुभयो, के भन्नुभयो?
होइन, हिम्मत त हामी सधैँ व्यवस्था विरुद्ध विद्रोह गर्दै आएको मान्छे, पञ्चायतसँग लडियो, बहुदलीय कालमा लडियो, पछि यता आएपछि हाम्रो प्रचण्डजीको गणतन्त्रसँग लडियो। त्यसैले हिम्मत त हाम्रो सधैँ छ। रविजीलाई हामीले नयाँ शक्ति अभियान सुरु गरेपछि जुन राजनीतिक शक्तिहरू उदय भइरहेको छ, तीमध्येको एउटा सशक्त धारको प्रतिनिधित्व गर्ने व्यक्तिको रूपमा उहाँलाई बुझ्छु। त्यसैले उहाँप्रति मेरो सधैँ नै सद्भाव पनि छ। तर जुन ढङ्गले अहिले उहाँलाई विभिन्न ढङ्गले एकपछि अर्को गरेर दुःख दिने काम भइरहेको छ, यो अलि अस्वाभाविक लागेर अन्यायपूर्ण भयो भनेर नै मैले आफ्नो ऐक्यबद्धता जनाउन यहाँ आएको हो। र उहाँको स्वास्थ्य कस्तो छ भन्ने बुझ्नलाई पनि स्वस्थ नै हुनुहुँदो रहेछ, तैपनि यो चाहिँ अलिकति प्रतिशोधपूर्ण भयो भन्ने नै मैले बुझ्छु। एउटा पाटो। अब अर्को पाटो चाहिँ जुन यो सहकारी सम्बन्धी जुन समस्या।